गङ्गु छेत्रीले गर्दा यति धेरै मान्छेले जति मगर आउँदा भन्नु
रमाइलो गरिदिने हो कि कसो हो? आफ्नो साधनहरू एकदमै सुरक्षित साथ।
यत्रो सानो त सबै त्यो भिडियो हेरेर आएको होला है। मसिनो महोत्सव लागेदेखि आजै हो धेरै।
आजै हो धेरै, महोत्सव लागेदेखि आजै हो धेरै।
ए। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको भ्लगमा। आज चट्ट लगाएर अस्तिको पार्ट 2 भिडियो हो। यो चाहिँ नवलपुर जिल्लाको उसमा कावासोती नगरपालिका डन्डामा लागेको महोत्सवको हो। यसमा के छ भने गङ्गु छेत्री आएको थियो। अरू के के हुन्छ कसो हुन्छ त्यो महोत्सवको सब चिज, गङ्गु छेत्रीको नाचगान सबै चिज भिडियोमा देखाएको छु। हेरेर जानु होला, कस्तो लाग्छ, राम्रो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। पार्ट 1 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ है त। पार्ट 1 आइसकेपछि यो पार्ट 2 हो, लास्ट पार्ट। ल हेरेर जानु होला के के हुन्छ है त। ल भिडियोमा भेटौँ साथीहरू।
अब के गर्ने होला? घरतिर जाने हो? ल अब चाहिँ गङ्गु छेत्रीलाई स्वागत गर्ने हो। तर त्योभन्दा अगाडि यहाँलाई फेरि पनि म निवेदन गर्न चाहे, भोलि आउने कलाकार को हुनुहुन्छ? भोलिका लागि अत्यन्तै चटपटे गायक, असाध्यै हँसाउने गायक भोलिका लागि श्याम राणाको आगमन रहँदैछ। श्याम राणा सँगसँगै इन्द्रेणी समूहकी अत्यन्तै प्रिय गायिका तारा थापाको आगमन रहनेछ। अनि पर्सिका लागि को आउँदै हुनुहुन्छ? प्रकाश सपुत। यस, ल कसले भन्नुभयो? प्रकाश सपुत पर्सि आउँदै हुनुहुन्छ। अनि त्यसै गरेर 13 गतेका लागि, 12 गते प्रकाश सपुत, 13 गते को आउँदै हुनुहुन्छ? हो, the real hero पल शाहको आगमन रहनेछ। 14 गते को आउँदै हुनुहुन्छ? 14 गते हजुर, yes, for the first time grand concert हुनेवालामा छ, त्यो पनि विथ जीवको साथमा। तयारी रहनुहोस्। अब प्रत्येक दिन यस्तो धमाकेदार यात्रा गर्दैछौँ हामी, साङ्गीतिक यात्रा। यहाँहरू सबैजना यसरी नै उपस्थित हुनका लागि अनुरोध गर्न चाहे। ओके, आजको प्रमुख आकर्षक जसको सुन्दर नृत्यको साथमा हामी रमाइलो गर्दैछौँ, स्वागत गर्दैछौँ, जोरदार ताली स्वागत गरौँ। यस, गङ्गु छेत्री। सबैले हात माथि गरेर हल्ला दिनुहोस्। कस्तो भइरहेछ, कस्तो भइरहेछ? अब एउटा कुरा हल्का शान्त गराइदिनुहोस्, अब हल्का शान्त है। मैले गङ्गु भन्छु, यही हो बेला, यही हो मौका, I love you ठोकिदिइहाल्नुहोस्। कि कसो हो? गङ्गु, गङ्गु। गङ्गुको बोली सुन्ने हो, सुन्ने हो। अब यहाँले I love you भनिसक्नु भएको छ के अरे? अब I love you को जवाफ त चाहियो नि हामीलाई, कि कसो हो? ल अब गङ्गुजीको थोरै छोटो दिव्य बोली सुन्नेछौँ, त्यस पछाडि हामी प्रस्तुति हेर्नेछौँ। गङ्गुजी, थोरै केही शब्द।
हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? ठिक छ। अनि सबैजना यहीँ हुनुहुन्छ है? अब चाहिँ पर्फर्म गर्छु म, सो सबैजना नाच्नुपर्छ ल। नाच्नु हुँदैन? उहाँहरू नाच्नु हुँदैन रहेछ, ठिक छ। तपाईँहरू नाच्नु है।
लगायत हाम्रो दाईहरूको आगमन छ। यहाँ सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब अध्यक्षज्यू, अब आज्ञा मिल्छ के अरे? व्यवस्थापक हाम्रो राज दाई आज्ञा मिलिसकेको छ। तपाईँहरू तयारी हो? तयारी हो? ओके, त्यसो हो भने अब यहाँले।
चिन्ने। Mind blowing, mind blowing. कस्तो लाग्यो, कस्तो लाग्यो? एकपटक सबैको हल्ला सुनौँ न हो। होइन गङ्गु, तिमी कति राम्री हौ के यार, कि कसो हो? होइन गङ्गु, तिमी कति राम्री हौ के यार, तिमीसँगै बस्छ कि क्या हो प्यार? होइन गङ्गु, तिमी कति राम्री हौ के यार, तिमीसँगै बस्छ कि क्या हो प्यार? प्यारका कुरा छोडौ, प्यारका कुरा छोडौ, कपडा हो कि जालो हो, शरीर त पुरै देखिन्छ त यार, कि कसो हो? Thank you so much. Seat ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। जोरदारसँग ताली खै। ल, गजब भइरहेछ, गजब भइरहेछ, असाध्यै रमाइलो भइरहेछ। अनि अर्को कुरा, अब फेरिको गर्जन जस्तै अगाडि बढ्दै जानेछौँ कि कसो हो? अब फेरि गङ्गुलाई नै बोलाउने हो र? अब फेरि गङ्गुलाई नै बोलाउने हो र? अनि यहाँहरू पनि सोही अनुसार रमाइलो गर्दै जानुहोला। आज बबाल गर्नुपर्छ, बब्बालै गर्नुपर्छ है, कि कसो हो? ल, बाँकी प्रस्तुति। अब साडीवालीको पनि नाच हेरिदिउँ न त, होइन? ल, अत्यन्तै राम्रो ड्रेसअपमा हुनुहुन्छ बहिनी, गजबको प्रस्तुति। ल, भोजपुरी गीतमा अरे है। ल, अब हेरौँ भोजपुरी गीतमा सानी सानी बहिनी, असाध्यै राम्री, चिटिक्क परेकी, गोरी गोरी, असाध्यै अनुशासित र अत्यन्तै सुन्दर नृत्यका लागि जोरदारसँग ताली दिनुहोस्। हेलो, कस्तो भइरहेछ? तू ही ख्वाइस साथी, तू ही ख्वाइस भन्ने हेर्नु है गीत। हजुर हजुर, गङ्गु नै चाहियो होइन? दिनुहोस् गङ्गु छेत्री।
वाह वाह, जोरदारसँग तान्नुहोस्, खै खै तान्ने। एकदमै थकित अवस्थामा हुनुहुन्छ, त्यसैले मैले छोटो कुरा गरिहालेँ। भव्य रमाइलो गरिदिने हो कि कसो हो? आजै हो केटा हो, गङ्गुसँग नाचिदिने हो, गाइदिने हो, भव्य रमाइलो गरिदिने हो। जे जे पर्छ पर्छ केटा हो, आज गङ्गुलाई झ्याम्म अङ्गालो हालिदिने हो कि कसो हो? Thank you so much बहिनी। पछाडि गएर पानी त्यो व्यवस्थापन त्यही छ। कस्तो भइरहेछ, कस्तो भइरहेछ? ल बिस्तारै बिस्तारै रमाइलो अझै तीव्र गतिमा अगाडि गइरहेछ। हुँदै हुन्न फेरि के कसो हो? के गीत हो त्यो? के गीत हो? खुल्ला खुल्ला हो कि खुल्ला खुल्ला हो? मलाई त त्यति साह्रो थाहा छैन के अरे, अब यहाँलाई नै थाहा छ। ल हुन्छ, त्यसो भए अब यो अन्तिम अन्तिम प्रस्तुति रहनेछ। अब गङ्गुजीसँग म धेरै साङ्गीतिक यात्रा गरिसकेको छु। अस्ति भर्खरै हाम्रो सुनौमा 2 दिन 3 दिन अगाडि थियो, 3 दिन होइन अलिकति यहाँ आउनुभन्दा अगाडि थियो, त्यहाँ पनि यस्तै धेरै माया गर्नुभएको थियो। यतातिर पनि यस्तै माया छ। यहाँहरूको माया सम्मानप्रति हार्दिक सम्मान छ। बहिनीले यहाँको माया अथाह लिएर जानुहुनेछ र सधैँभरि सम्झना योग्य दिन बनाउनुपर्छ आज यहाँहरूले हल्ला गरेर है। हुन्छ हुन्छ। अब यो गङ्गु छेत्रीको अन्तिम प्रस्तुति रहनेछ, त्यसैले गङ्गु छेत्री यहाँ नाच्दाखेरि तपाईँहरू तलतिर पनि नाच्ने अनि हल्ला पनि थोपिदिने गरिदिने हुन्छ? हुन्छ कि नै? ल हुन्छ। त्यसो हो भने अब अन्तिम प्रस्तुतिका लागि म आमन्त्रण गर्न चाहन्छु पछिल्लो क्रमकै देशकै चाहिएकी प्रिय नृत्यङ्गना, जसको नृत्य यहाँहरूले हेरिसक्नु भएको छ, जसको नृत्यको मादकतामा यहाँहरू अत्यन्तै झुमिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। फेरि पनि हल्लाले स्वागत गरौँ गङ्गु छेत्री। हल्का ठुलो है ल।
मतलब ये कारखाना है जहाँ।
बैठलाई सिट ग्रहणका लागि अनुरोध छ। ल अब अन्तिम अब हाम्रो प्रस्तुति सकिसकेको छ। अब यहाँहरूका लागि भोलिका लागि को आउँदै हुनुहुन्छ थाहा भइसकेको छ। श्याम राणाको आगमन हुँदैछ, तारा थापाको आगमन हुँदैछ, पर्सीका लागि प्रकाश सपुतको आगमन हुँदैछ भने अर्कन दिनका लागि पल शाहको आगमन र अर्कन दिनका लागि यानि कि 14 गतेका लागि जीवको आगमन हुँदैछ। र यहाँहरू अब बिस्तारै आफ्नो साधनहरू एकदमै सुरक्षित साथ चलाउनु होला अनि अलिकति स्पिडमा यहाँले नहाँक्नु होला, किनभने आज भिडभाड छ होइन, केही अप्ठ्यारो पर्न सक्छ, केही समस्या हुन सक्छ अथवा दुर्घटना हुन सक्छ। त्यसैले यहाँहरू आनन्दले एकदमै अनुशासितपूर्वक यहाँहरू बिस्तारै बिस्तारै घर जानका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब बाँकी हामी माया अगाडि सारिहाल्छौँ, समय सकिसकेको छ, ठिक 10 बजे हामी सकाउनुपर्छ, अझै 1 मिनट छ, 1 मिनटमा सकिहाल्नुपर्छ। ल अब मैले प्रमुख अतिथिज्यू त्यसै कार्यक्रममा सरिक भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
ल ल ल ल जाऊँ, हामी पनि जाऊँ यार, भिड हुन्छ बाइक निकाल्नु।
ल ल ल मायाको चुनो हामी प्रदान गर्ने कार्यक्रमलाई अगाडि सार्दैछौँ र मायाको चुनो ग्रहणका लागि असाध्यै पछिल्लो क्रमकी गाडीमा छ ल ल ल ल ल
ल अब हामी बाहिर निस्कनु लागेको अवस्था यहाँ आएर मान्छे। ल ल आयो आयो आयो, गङ्गु क्षेत्र आयो। ल ल ल ल ल डाइरेक्ट डाइरेक्ट लिएर यार। ल
ल हस् ल ल thank you so much Gangu Chhetri, आफैमा असाध्यै मोतिनी गायिका, अत्यन्तै प्रिय नृत्य गाना अत्यन्तै यहाँले रुचाइएको डान्सर हुनुहुन्छ।
ल ल ल ल ल है, फोटो खिच्दा ल ल
उहाँलाई हामी माया प्रेम स्नेहको साथमा विदाई गर्ने कार्यक्रमलाई अगाडि सार्दैछौँ र भोलि श्याम राईले पनि जानकारी गराउन चाहन्छु।
गाडी हाल गयो ल होइन,
पर्सीका लागि प्रकाश सपुत अनि दिपा पर्सीका लागि पल शाह र त्यसै गरेर अर्को दिन 14 गतेका लागि जीवनको आगमन सम्मान व्यक्त गर्न चाहन्छु र आजको आकर्षक व्यक्तिको रूपमा र आजको प्रमुख व्यक्तिको रूपमा उपस्थित जनाउनुहुने प्रमुख अतिथिज्यू जो हाम्रो नगर सङ्घ जिल्ला अध्यक्षताको आगमन भयो, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
ऊ यताबाट हो हामी। ल ल ल ल प्याक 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 ल बाहिर निस्किरहेको छ।
अन्य प्रमुख अतिथिज्यूहरूको पनि
ल यता ल ल, अब हामी बाहिर निस्केको अवस्था अब सबै यहाँ भिडभाड ठ्याक्कै 10 बजी सिद्धिँदो रहेछ यार। ल बाहिरको बगाल हेर मान्छेको आमामा। ल ल हेलमेट लिनु जाने यार। ल हेलमेट लिनु जानु पऱ्यो अब घर लाएर, त्यसपछि अब हामी घरतिर गइने। आफ्नो हेलमेट निकाल्नलाई यस्तो झल्दो यार। ल म यहाँ हेलमेट निकाल्ने। ल जाऊँ यतैबाट घर लाएर हामी अब यताबाट घरतिर। ल हेर मान्छे र आमामामामा गङ्गु क्षेत्रीलाई हेरेर यति धेरै मान्छे यार। ल कोलीहरू बेल्लाबाट तिनजना हामी भेट्न छ यार। ल चट्ट लाएर अब एकछिन बसेर गइन्छ अब यार। बाइक निकाल्नलाई ऊ त प्याक छ यार। ल ल के त ज्योति मगर आउँदा यति मान्छे थिएन, थिएन, आजै यो धेरै सबै यो मौसम लागेदेखि आजै यो धेरै।
आजै हो धेरै, मौसम लागेदेखि आजै हो धेरै।
ए ए गङ्गु छेत्रीले गरेर आएछ त्यसो भए।
होइन, यस्तो हो कि सबै बस्ने मान्छे मलाई थाहा छ नि त।
त्यही त। ल आज
ज्योति मगर आएको दिनमा मान्छे त थियो, तर यत्रो थिएन।
यति धेरै मान्छे थिएन नि ज्योति मगर आउँदा पनि भनेपछि त होइन।
याद छ क्या त्यो कालो दिन अझै पनि याद छ।
हजुर ल गङ्गु छेत्रीले गर्दा यति धेरै मान्छे रहेछ, ज्योति मगर आउँदा भन्दा नि धेरै मान्छे रहेछ भनेपछि त लास्टै हो त यार। ज्योति
होइन, हामी लेखेको कुरो भन्ने हो।
अब ज्योति मगर आउँदा बुढो बुढो टोली आउने, अहिले गङ्गु छेत्री भर्खर भएर होला नि सबै भर्खर भर्खर आएर धेरै भएको होला के। अब पल्सा आउने बेला हुन्छ धेरै, झन् धेरै हुन्छ। शनिबार नपर्दैन आज यति धेरै भएको भने राम्रो हो नि यार। फेरि डबल होला टिकट, अस्ति उसमा त डबल बनाएको थियो। ल ल हेलमेट त उता भन्नुपर्छ कमेन्ट लडेका हो, लडेका केटाहरू।
ल है, फाइट पऱ्यो क्या हो, भागा भाग भयो त मान्छेहरू। को भाग्यो यार, फाइट पऱ्यो क्या हो भनेको त। के भयो, लडेको र? लडे ह? केटाहरू त लडिहाल्छ क्या केटाहरू त। ल मसिना केटाकेटी है, लडिहाल्ने रहेछ यार। जम्मा हुन त नहुँदै है, लडिहाल्ने। हाम्रो बाइक त्यहाँ थुन्ने छ। हाम्रो पछि पनि धेरै आयो नि भयो। बाइक थुन्नेर यहाँ बस्नु परेको छ यार, कति बेरमा निकाल्ने हो। आमामामा, बाइक त लास्टै धेरै यार। गङ्गु छेत्रीको फ्यान धेरै रहेछ। रातिमा लोकल बस पनि चलिरहेछ यहाँ डन्डा नारायणहरूको। व्यवस्था गरेको होला क्या होइन, मान्छे अल्पत्र पर्छ भनेर। रातिमा कि अटो पनि त्यस्तै छ, बसहरू चलेछ, सब चलेछ यार, लोकल बस पनि चलेछ राति, आज त सब चल्यो। दिनदिन यस्तो भयो नि त भनेर यहाँको व्यापारीहरूले सबैले यार, गाडी ड्राइभरहरूले, अटोवालाहरूले क्या
तिमीले गङ्गुलाई बोलाउनु पर्छ कि।
मान्छे यति हुने मात्र लास्टै हो नि। बल्ल अब खाली भयो, अब बल्ल बाइक निकाल्छ मजाले।
पहाडी परेले हुन्छ क्या।
ल सब केटाहरूले 100-100 रुपियाँ तिरेर आधी पाउ हेरेर हिँड्यो है।
भगवान् कुरो भयो गलत पऱ्यो त बिचरा, यस्तो सुत्ने भयो त लास्टमा त।
पुरै आधी आधी पाउ। ल हाम्रो टोलीहरू पनि पुरै हेरेर बसिरहेछ यहाँ। हेर यो सबै केटाहरूले आधी आधी पाउ हेरेर हिँड्यो घरतिर। अब यत्रो यत्रो सानो सानो त सबै त्यही भिडियो हेरेर आएको होला है, मसिनो केटाकेटी क्या धेरै त।
सबै त्यही भिडियो हेरेर आयो।
हेर सानो सानो केटाहरू सबै बुढोहरू पनि सबै आयो यार। ल अब हामी यहीँ बस्दैछौँ, अब एकछिन हिँड्छौँ। अब यहाँ बाइक बल्ल खाली भयो। ल जाऊँ अब। ल बल्ल अहिले सुनसान भयो यार। मसो जहिले पनि मेरो बाइक एक्लै हुन्छ क्या, जहाँबाट नि यार, जहाँ जहाँ त कार्यक्रम। यो अघि कति धेरै बाइक थियो, अहिले लास्ट टाइम मेरो बाइक मात्रै छ यार एक्लै यार। ल जहाँ पस्यो त्यस्तै हुन्छ यार। ल कति धेरै बाइक थियो अघि यहाँ, अहिले हेर एक्लै अब यो बाइक। अब गइन्छ केटाहरू हामी। ल हामी अब काउसोतिर जाँदैछौँ। हेर रातिमा यस्तो देखिन्छ काउसोको। काउसोबाट होइन हामी
हजुर, एउटा जाने
सर हुँदै जाने।
गङ्गु छेत्रीले हेरेर आइयो। अब गङ्गु छेत्रीको अब त्यो कालो दिन त याद छ क्या, अब त्यो कालो दिनलाई याद गरेर बस्ने हो। आउँछ भिडियो छिटै नै आउँछ, केटाहरूको प्रतीक्षा, अब फल छिटै मिल्छ।
अब अब गइन्छ। त्यत्रो काउसोबाट गइयो है, लास्टमा फेरि मसला ठाउँ हुँदै आउनु पऱ्यो यार। आछ पछाडि केटाहरू प्रकाश खुन्दै फेरि यही बाटो फर्किनु पऱ्यो है।
पुरानो बाटो यही हो।
कता कहिले पुलिस बसेको भएर यार चेकिङ गरेर, चारैतिर पुलिस बसेको भएर चेकिङ गरेर काउसेतीको हँसेर निस्किन नपाएर फेरि फर्केर हामी यही डन्डाको बाटो हुँदै बेला जानु पऱ्यो यार। पुलिसले पनि यही बेलामा फाइदा लुट्नु ल्यायो क्या यार। अब हामी यही डन्डाको बाटो हुँदै अघि आएको बाटै जानु पऱ्यो। राउन्ड लाग्यो यार। आइयो हामी घरमा, घरतिर होइन। प्रकाश आजको कस्तो लाग्यो तिमीलाई? हामी
गाह्रो छ, गङ्गु छेत्रीले भ्यायो
उडायो आज है धेरै।
सकिन।
काउसेतीको हाम्रो हात्तीखोरतिर आयो, हात्तीखोरबाट पुगेर फेरि फर्केर फेरि डन्डाबाट आउनु पऱ्यो यार, पुलिस चेकिङ परेर यार त। यार ल अब हामी सर लगाएर अब घरतिर।